हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई घरमा नै सजिलैसँग नेवारी स्टाइलमा हाकु छोइला कसरी बनाउने भनेर देखाउन जाँदैछु। हामीले छोइला धेरै तरिकाबाट बनाउन सक्छौँ, तर ती तरिकाहरूमध्ये यो तरिका चाहिँ एकदमै सजिलो र मिठो हुने हुनाले आज मैले यो तरिका हजुरहरूमा सेयर गर्दैछु। छोइला बनाउनको लागि मैले यहाँ 1.5 केजी बफ लिएकी छु। मैले चाहिँ बजारमा राम्रो बफ नपाएर चाहिँ यो बोसोवाला मिक्स भएको चाहिँ बफ लिँदैछु। हजुरहरूले चाहिँ सकेसम्म बोसोहरू मिक्स नभएको राम्रोवाला फल मासु लिनुहोला। त्यसपछि मासुलाई लाम्चो लाम्चो पिसमा कट गर्नुपर्छ। हामीले सुकुटी बनाउँदाखेरि जसरी लहरा बनाउँछौँ नि हो, त्यसै गरी नै लामो पिसमा कट गर्ने। अब सबै मासुहरूको लहरा रेडी भइसकेको छ। आजको बफ छोइला चाहिँ मेरो अङ्कलले प्रिपेयर गर्दै हुनुहुन्छ। त्यसपछि छोइलाको ओरिजिनल टेस्ट ल्याउनको लागि यसलाई चाहिँ हामीले आज दाउरामा पोल्दैछौँ। अब चाहिँ हाम्रो इट्टाको चुल्हा पनि रेडी भइसकेको छ। अब इट्टा माथिबाट चाहिँ रडहरूलाई राखेर चाहिँ मासु पोल्नुपर्ने हुन्छ। अब भने आगो पनि राम्रोसँगले बलिसकेको छ। अब चाहिँ यसमाथिबाट चाहिँ मासुलाई राखेर मजाले पोल्नुपर्ने हुन्छ। यदि हामीले घरमा नै सजिलैसँगले आगो बाल्न सक्छौँ भने चाहिँ सकेसम्म आगोमा नै पोल्दा बेस्ट हुन्छ। यदि हामीले घरमा सजिलैसँग आगो बाल्न सक्दैनौँ भने चाहिँ सुरुमा मासुलाई उसिनेर मजाले ग्यासमा पनि पोल्न सक्छौँ। त्यसो गर्दाखेरि पनि छोइलाको एकदमै मिठो टेस्ट आउँछ। हामीले मासुलाई पोल्दाखेरि दुवैतिरबाट राम्रोसँग ओल्टाइ पोल्टाइ पोल्नुपर्ने हुन्छ। हामीले बफ छोइला बनाउँदाखेरि चाहिँ छोइलालाई एकदमै जुसी बनाउनको लागि चाहिँ गोलभेडा पनि युज गर्नुपर्छ। त्यसैले मैले चाहिँ गोलभेडालाई पनि यहाँ मासुसँगै झिरमा उनेर चाहिँ पोल्दैछु आगोमा। अब भने चाहिँ मासुको लहरा राम्रोसँगले पाकिसकेको छ। अब सबै मासुहरू पोलेर रेडी भइसकेको छ। यसलाई हल्का सेलाउन दिएपछि चाहिँ यसलाई मसिनो पिसमा कट गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मासु कत्रो पिसमा काटेको मनपर्छ त्यही अनुसारले सानो ठुलोमा कट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई आगोमा पोलेको यो मासुको कालो मन पर्दैन भने चाहिँ हजुरहरूले पानीमा पखाल्न पनि सक्नुहुन्छ यसलाई। अब भने सबै मासुहरू काटेर रेडी भइसकेको छ। त्यसपछि यसमा भुटेको रातो खुर्सानीलाई मिक्सरमा पिनेर यसमा राख्दैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पिरो थप घट गर्न सक्नुहुन्छ। त्यसपछि 3 चम्चा जति अदुवा लसुनको पेस्ट राख्दैछु। मैले चाहिँ 1.5 केजी मासुको लागि 3 चम्चा अदुवा लसुन राख्दैछु। त्यसपछि अघि पोलेर राखेको 9-10 वटा जति गोलभेडालाई पनि राख्दैछु। त्यसै गरी स्वाद अनुसार नुन पनि राख्नुपर्ने हुन्छ। त्यसै गरी 1 चम्चा जति बेसार र 1 चम्चा जति भुटेको जिराको धुलो पनि राख्दैछु। एकदमै मिठो स्वाद ल्याउँछ भुटेको जिराको धुलोले पनि। त्यसपछि अन्तिममा तोरीको तेलमा मेथी राखेर मजाले यसलाई झान्नुपर्ने हुन्छ। त्यसपछि अब यो सबैलाई आफ्नो हातले मजाले मिक्स गर्नुपर्ने हुन्छ। हामीले छोइला बनाउँदाखेरि चाहिँ जहिले पनि आफ्नो हातैले मिक्स गर्नुपर्ने हुन्छ ताकि मासुको भित्रभित्रसम्म पनि रस जाओस् र एकदमै मिठो र जुसी छोइला बनोस्। हजुरहरूले यसमा लसुनको पातलाई पनि राख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो घरमा लसुनको पात अभाइलेबल नभएर चाहिँ हामीले लसुनको पात राख्न सकेनौँ। अब भने हाम्रो टिपिकल नेवारी स्टाइलमा बनेको हाकु छोइला चाहिँ रेडी भइसकेको छ। ल हेर्नुहोस् त, हाम्रो मिठो हाकु छोइला चाहिँ देख्दा नै कस्तो खाउँ खाउँ लाग्दो र मिठो देखेको छ। मैले चाहिँ यो छोइलालाई चिउरासँग खाएकी थिएँ। यो एकदमै मिठो बनेको थियो। अब हजुरहरू पनि आफ्नो घरमा नै यसै गरी बफ छोइला बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो आजको हाकु छोइला बनाउने रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.